तपाईले यो भिडियो क्लिक गर्नुभयो भनेपछि तपाई पनि आफ्नै केही बिजनेस सुरु गर्न चाहनुहुन्छ। बिजनेस सुरु त गर्ने, तर बिजनेसको सुरुवात चाहिँ कसरी गर्ने? कुनै पनि बिजनेस सुरु गर्नुभन्दा पहिले के के कुराको ज्ञान हुनुपर्छ र मोस्टली मार्केटमा आफ्नो बिजनेस चल्छ या नै कसरी स्योर हुने? यो बिजनेस सुरु गर्न त निकै गाह्रो रहेछ, या बरु जागिरै खोज्नु पर्ला। वेट साथी, टेन्सन नलिनुस्। आजको यो भिडियोमा म तपाईलाई कुनै पनि बिजनेसको पर्फेक्ट सुरुवात कसरी गर्ने भन्ने बारेमा बताउने छु। यदि तपाईले कुनै पनि बिजनेस सुरु गरिसक्नु भएको छ भने पनि यो भिडियो तपाईको लागि एकदमै फाइदाजनक हुनेछ। त्यसैले भिडियोलाई झर्को नमानिकन अन्तिमसम्म हेर्नुहोला। सो धेरै टाइम वेस्ट नगरिकन लागौँ हाम्रो मेन टपिकतिर। तर त्योभन्दा पहिले यदि तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटनमा क्लिक गरी छेउको घन्टी टङ्ग बजाउनुहोला। लगभग 3 करोड जनसङ्ख्या भएको हाम्रो नेपालमा अहिलेको समयमा जागिर पाउनु सबैभन्दा गाह्रो काम हो। जागिर पाइहाले पनि कसैको मुनि बसेर काम गर्नुपर्ने भएकाले अहिलेका धेरै युवाहरू सानै होस् तर आफ्नै बिजनेस गर्न मन पराउँछन्। यदि तपाईँ पनि आफ्नै केही गर्ने सोचमा हुनुहुन्छ, आफ्नै बिजनेस सुरु गर्न चाहनुहुन्छ भने तपाईँले बिजनेस सुरु गर्नु पहिले केही होमवर्क गर्नुपर्ने हुन्छ, जसले गर्दा भोलिका दिनमा तपाईँको बिजनेसमा हुन सक्ने रिस्क कम गर्न सकियोस्। नजानिकन र नबुझिकनै बिजनेस सुरु गर्दा भोलि त्यसले हामीलाई आर्थिक रूपमा मात्रै होइन, मानसिक रूपमा पनि धेरै ठुलो तनाव दिन्छ। बिजनेसमा पछि आउन सक्ने त्यस्ता तनावका लागि हामीले सुरुमै सचेत रहनुपर्छ। यो भिडियोमा म तपाईलाई आफ्नो बिजनेसको जोखिम घटाउनका लागि गर्नुपर्ने 6वटा टिप्सहरू बताउनेछु। सबैभन्दा पहिले आफ्नो बिजनेस आइडिया फाइनल गर्नुहोस्। कुनै पनि बिजनेस सुरु गर्न सबैभन्दा पहिले एउटा राम्रो आइडिया हुन जरुरी छ। जति राम्रो तपाईँको आइडिया हुन्छ त्यति नै राम्रो फाइदा तपाईँलाई बिजनेसमा हुन्छ। यदि तपाईँसँग कस्तो बिजनेस सुरु गर्ने भन्ने आइडिया छैन भने कुनै राम्रो फाइदा हुने खालको र बजारमा लामो समयसम्म टिक्ने खालको आइडियाको खोजी गर्नुहोस्। तपाईँले बिजनेस आइडिया खोज्दै गर्दा तीनवटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। 1, तपाईँ कस्तो खालको बिजनेस गर्न चाहनुहुन्छ। 2, तपाईँ त्यही बिजनेस किन गर्न चाहनुहुन्छ। 3, तपाईँको स्टार्टअप गर्ने बजेट कति छ। जब तपाईँ यी कुरा अनुसार आफ्नो आइडिया फाइनल गर्नुहुन्छ त्यसपछि आफ्नो त्यो आइडियाको बारेमा पुरै जानकारी हासिल गर्नुहोस् र यो पनि पत्ता लगाउनुहोस् कि तपाईँको ठाउँमा अरू कसैले यस्तै या यही बिजनेस त गर्दैछैनन्। छैन भने नेक्स्टमा आउने टिप नम्बर 2 लाई फलो गर्नुहोस्। यदि छ भने तपाईँ त्यो व्यक्तिकोमा जानुहोस् जसले तपाईँले सोचेको जस्तै बिजनेस गर्दैछ र उसको बिजनेसले कस्तो फिडब्याक दिँदैछ त्यो पत्ता लगाउनुहोस् अनि मात्र टिप नम्बर 2 फलो गर्नुहोस्। टिप नम्बर 2, आफ्नो बिजनेसको प्लान बनाउनुहोस्। कुनै पनि बिजनेसलाई सफल बनाउने एक मात्र तरिका हो त्यो बिजनेसको बारेमा पर्फेक्ट प्लान बनाउनु। यदि कुनै पनि बिजनेस बिना प्लानिङ सुरु गर्यो भने त्यो बिजनेस सफल हुने सम्भावना एकदमै कम हुन्छ। त्यसैले जब तपाईँले कुनै बिजनेस गर्ने भनेर आइडिया फिक्स गर्नुहुन्छ त्यसपछि तपाईँले आफ्नो त्यो आइडियाको लागि प्लानिङ गर्नुपर्छ। फ्रेन्ड्स, बिजनेस सफल बनाउनका लागि सानो सानो कुराहरूको निकै ठुलो भूमिका रहन्छ। तपाईँले आफ्नो बिजनेस प्लानिङ गर्दा सकेसम्म हरेक सानोभन्दा सानो कुरालाई पनि आफ्नो प्लानमा समावेश गर्नुपर्छ। आफ्नो बिजनेसको बजेट कति हो, लोकेसन कहाँ हो, टार्गेटेड एज ग्रुप कुन हो, बजारको डिमान्ड कस्तो छ, स्टाफ कतिजना हुन सक्छन्, आफैले खुद्रा सेल गर्ने हो कि होलसेलरको माध्यमबाट बिक्री गर्ने हो, यस्ता र यस्तै थुप्रै खाले कुराहरू आफ्नो प्लानमा समावेश गर्नुहोस्। एउटा डायरी किनेर आफ्नो बिजनेस प्लान र आइडियालाई एकदमै सफा अक्षर बनाएर टिप्नुहोस् र केही दिन दिनमा 2 पटक आफ्नो त्यो डायरीलाई पढ्ने गर्नुहोस् ताकि सानोभन्दा सानो कुरा पनि नछुटोस्। आफ्नो प्लानिङमा बरु एक्स्ट्रा समय दिनुहोस्। जबसम्म तपाईँलाई तपाईँको प्लानिङमा चित्त बुझ्दैन तबसम्म त्यसमा काम गर्नुहोस्, किनकि भोलि तपाईँको बिजनेस चल्छ या चल्दैन भन्ने कुरा यही प्लानिङमा नै भर पर्छ। Tip number 3, market research. Friends, तपाईँले जुन बिजनेस गर्ने बारे सोच्दै हुनुहुन्छ त्यसमा लगानी गर्नु पहिले नै त्यो बिजनेस तपाईँको आसपासको मार्केटमा कस्तो अवस्थामा छ, तपाईँको टार्गेटेड बजारले त्यो बिजनेस एक्सेप्ट गर्छ कि गर्दैन जस्ता मेजर कुराहरूको रिसर्च गर्नुपर्छ। मार्केट रिसर्चबाट तपाईँलाई यो आइडिया हुन्छ कि तपाईँको प्रोजेक्ट मार्केटमा चल्छ या नै, तपाईँले उत्पादन गर्ने मध्ये कुन प्रोडक्टको मार्केटमा हाई डिमान्ड छ त्यो पनि तपाईँले थाहा पाउनुहुनेछ। त्यति मात्रै होइन, तपाईँले मार्केट रिसर्च गर्दा तपाईँका सम्भावित कस्टमरको बारेमा मात्रै नभई तपाईँका को को कम्पिटिटरहरू बजारमा हुनेछन् त्यो पनि थाहा पाउनुहुनेछ। मार्केटमा कसले तपाईँले सोचेको जस्तै व्यवसाय गर्दैछन्, उनीहरूले त्यो बिजनेसबाट कति ग्रो गरेका छन्, उनीहरूको राम्रो पक्ष र कमजोरीहरू के के छन्, यी कुराहरू जरैबाट पत्ता लगाउनु नै असली मार्केट रिसर्च हो। यो काम तपाईँले लगानी गरेपछि होइन, लगानी गर्नु अघि नै गर्नुपर्छ। यदि तपाईँ यस्तो काम गर्दै हुनुहुन्छ जुन कामको मार्केटमा अलिकति पनि डिमान्ड नै छैन भने, त्यसैले यदि तपाईँले लगानी गर्नु अघि नै मार्केट रिसर्च गर्नुभयो भने तपाईँले आफ्नो आइडिया चेन्ज गरेर अर्को बिजनेस पनि सुरु गर्न सक्नुहुन्छ। टिप नम्बर 4, आफ्नो बिजनेसको नाम। फ्रेन्ड्स, तपाईँको कम्पनीको नामले पनि तपाईँको सफलतामा ठुलो भूमिका खेल्छ। तपाईँले एउटा कुरा नोटिस गर्नुभएकै होला, संसारमा जति पनि चलेका कम्पनीहरू छन् ती सबैको नाम छोटो र क्याची खालका छन्, जस्तै Apple, KFC, Tesla, Tata, Nike, LG, हाम्रै नेपालको सिजी, गोल्ड स्टार। यस्ता नामहरू छोटा हुनुको साथसाथै क्याची पनि हुन्छन्, जुन सजिलै जनजिब्रोमा झुन्डिन्छन्। तपाईँ पनि आफ्नो बिजनेसको नाम छोटो अनि क्याची राख्नुहोस्, जुन नाम सजिलै मान्छेको मुखमा झुन्डियोस्। टिप नम्बर 5, बिजनेस मोडल बनाउनुहोस्। तपाईँको बिजनेस आइडियालाई सफल बनाउनको लागि एकदमै आवश्यक कुरा हो तपाईँको बिजनेसको बिजनेस मोडल। बिजनेस मोडल मतलब तपाईँको बिजनेस आइडियाले कारोबार कसरी गर्छ, तपाईँ तपाईँको बिजनेस कसरी चलाउनुहुन्छ, तपाईँ के कुराको बिजनेस सुरु गर्नुहुन्छ, के कुराको सर्भिस तपाईँले तपाईँका कस्टमर्सलाई दिनुहुन्छ, तपाईँका कस्टमर्सलाई तपाईँको बिजनेसले के फाइदा गर्छ जसले गर्दा उनीहरू बार बार तपाईँको प्रोडक्ट किन्न आइराखुन्। यी सबै प्रश्नहरूको जवाफ तपाईँको बिजनेस मोडलमा हुनुपर्छ। यति मात्रै होइन, तपाईँको बिजनेस सुरु गर्न लगानी कति लाग्छ, त्यो लगानी गर्ने पैसा तपाईँसँगै छ या तपाईँले त्यो पैसा लोन लिँदै हुनुहुन्छ, यो कुरा पनि तपाईँले क्लियर गर्नुपर्छ तपाईँको बिजनेस मोडलमा। यसका साथसाथै तपाईँको बिजनेस डेभलपको टार्गेट के छ, कति महिनामा के के कुरा इम्प्रुभ गर्ने सोच्नु भएको छ, तपाईँको बिजनेसमा कतिजना स्टाफ हुन्छन्, उनीहरूको स्यालेरी कति हुन्छ, त्यो बिजनेस तपाईँको सिङ्गल हुन्छ वा त्यसमा पार्टनरसिप हुन्छ, यी सबै कुराको जवाफ पनि तपाईँको डायरीमा हुनुपर्छ। टिप नम्बर 6, कम्पनी रजिस्ट्रेसन गर्नुहोस्। फ्रेन्ड्स, एउटा सफल र राम्रो बिजनेसम्यान बन्न तपाईँले गर्ने हरेक काम लिगल हुन एकदमै जरुरी छ। तपाईँको बिजनेस चाहे जतिसुकै ठुलो होस् वा जतिसुकै सानो, तपाईँले तपाईँको कम्पनी कम्पनी रजिस्ट्रारको कार्यालयबाट दर्ता गर्न चाहिँ नबिर्सनुहोला। यदि तपाईँ 5 लाखभन्दा सानो लगानीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँले त्यो व्यवसाय आफ्नो व्यवसाय रहने वडा कार्यालयबाट फर्म दर्ता गरेर चलाउनुहोला। तर यदि तपाईँ 5 लाखभन्दा धेरै पैसा लगानी गर्दै हुनुहुन्छ भने कम्पनी रजिस्ट्रारको कार्यालयबाट दर्ता गरेर नै कम्पनी चलाउनु एकदमै राम्रो हुन्छ। फ्रेन्ड्स, कुनै पनि बिजनेस सुरु गर्दा यी 6वटा पोइन्टलाई पालन गर्नुहोला। यी 6 टिप्सले तपाईँको बिजनेस ग्रो गर्न र तपाईँलाई सफल बनाउन एकदमै सहयोग गर्नेछ। तर साँचो कुरा यो पनि हो कि तपाईँको बिजनेस तपाईँको मेहनतबाट मात्रै सफल हुन्छ। त्यसैले आफ्नो काम मेहनत र जिम्मेवारीका साथ गर्नुहोस्। त्यसपछि त तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्नै सक्दैन। यो भिडियोमा यति नै। म तपाईँलाई नेक्स्ट भिडियोमा भेट्छु नै। त्यतिन्जेल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all.